लागेर केही भएर मरेको पनि हुनसक्छ अथवा कसैले हिर्काएर मरेको पनि हुनसक्छ है। पहिले यसको चाहिँ चुच्चो हेरिन्छ। चुच्चोतिर यो नाकको पुवालतिर केही छ त्यस्तो घाउहरू छैन, सिउतिर केही घाउहरू छैन होइन, यो लोतीतिर पनि केही छैन त्यस्तो। र त्यसपछि यसको चाहिँ घाँटीतिर पनि हेरिन्छ, कतै घाउहरू कसैले चाहिँ हिर्काएर पनि हुनसक्छ त्यस्तो। टाउकोतिर पनि केही घाउहरू त्यस्तो देखिएन है। छातीतिर पनि कतै पखेटातिर त्यस्तो कतै छैन। यसको एक्सटर्नल प्यारासाइट भनेर भन्छ, सुलसुलेहरू, जुम्राहरू यस्तो केही पनि देखिएको छैन है। अब यसको फिलातिर पनि हेरौँ, यसको खुट्टातिर पनि है कतैतिर केही छैन। र यसको मलद्वारतिर हेरौँ, अब सुलीहरू कस्तो छ के छ भनेर, कुनैको सुली टाँसेको पनि हुनसक्छ यहाँ है। अब यसको चाहिँ ठिक छ, अलिअलि यो म्युकसहरू देखिएको छ। र यसलाई चाहिँ अब पोस्टमार्टमको लागि हामीले बाहिरी परीक्षणहरू गरियो। बाहिरी परीक्षणमा केही त्यस्तो देखिएन है, त्यस्तो चोटपटक लागेको त्यस्तो केही पनि भएन। अब यसलाई हामी पानीमा डुबाएर यसरी चाहिँ डुबाइन्छ। किन डुबाएको भन्दा यो चिर्दाखेरि काट्दा यो प्वाखहरू उडेर अथवा हाम्रो नाकतिर मुखतिर कतै नजाओस् भनेर चाहिँ गरियो। त्यसपछि हामी टेबलमा राख्नुपर्ने हो, यो चाहिँ टेबल भएर यहाँ भएन है। यो चाहिँ टेबलमा यत्तिकै राखियो। र यसलाई सुरुमा काट्दा हेर्नु है, काट्दा पहिला साँप्राको छाला यो चाहिँ यसरी छुट्याइन्छ र हामीले यो हेरिन्छ। यो भनेको जोइन्ट्सहरू हो है। यसमा चाहिँ चुना जस्तो केही त्यस्तो सेतो पदार्थहरू देखियो भने यो गट भन्ने हुन्छ। गट चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ आर्टिकुलर गट भन्ने हुन्छ र अर्को चाहिँ भिसेरल गट भन्ने हुन्छ। भिसेरल गट भनेको चाहिँ मुटुको वरिपरि चुना जस्तो सेतो पदार्थहरू त्यस्तो देखियो भने त्यो भिसेरल गट हो। आर्टिकुलर गट भनेको जोर्नीहरूमा चाहिँ चुना जस्तो हुन्छ है। अब त्यसपछि यता पनि त्यसरी नै चिरिन्छ। र यताको पनि त्यसरी नै। त्यसपछि अब यो बाहिरको छाला यहाँनिरबाट है, हेर्नु है मैले कहाँबाट काटेको छु, यहाँबाट छाला चाहिँ यसरी फर्काइदिनु, छाला मात्रै यसरी फर्काइदिनु है। यसरी फर्काएपछि अब हेर्नु यसमा यतातिर हेमोरेजहरू रक्तस्राव भएको छ कि छैन, यो छातीको मासुमा रक्तस्राव छ कि छैन यो हेर्ने है। रक्तस्राव यदि भइहाल्यो भने, रक्तस्राव भइहाल्यो भने त्यो चाहिँ गम्बारो रोगको लक्षण हो है। त्यसलाई चाहिँ त्यो निदान गर्न सकिन्छ गम्बारो। छैन, यो क्लियर छ है। अनि त्यसपछि अर्को फिलाको छाला, यसलाई पनि हामीले चाहिँ छुट्याउन सकिन्छ यसरी है। यसरी छुट्याएर यो हेर्न पनि सकिन्छ है। यतापट्टि यसको पनि यसरी चाहिँ हेर्न सकिन्छ। फिलातिर पनि केही छैन है, त्यस्तो रक्तस्रावहरू हेमोरेजहरू केही छैन। त्यसपछि तपाईँलाई यो पखेटाले डिस्टर्ब गर्यो भने यसलाई चाहिँ यहाँबाट थोरै होइन भाँचिदिने, यसरी भाँचिदिनु पनि सकिन्छ है। यसरी चाहिँ भाँचिदियो भने यो तल जान्छ। ल है, अब क्लियर हामीले यो छाती हेरियो होइन, फिलाको चाहिँ मासु पनि हेरियो, केही त्यसमा केही देखिएन। त्यसपछि अब यहाँबाट चिर्नु, यहाँबाट थोरै काट्नु। त्यसपछि भित्रको पार्ट्सहरूलाई कुनै असर नपर्ने गरेर बिस्तारै काट्दै जानु करङको माथिबाट है। यता पनि त्यसरी नै काट्नु, यता पनि यसरी नै छुट्याइदिनु। र यसलाई अघि भने जस्तै, क्लासमा भने जस्तै यसलाई चाहिँ यसरी फर्काइदिनु है। फर्काएपछि अब तपाईँले भित्रको इन्टरनल पार्ट्सहरू देख्नुहुन्छ। जस्तै अब मुटु छ है, यता भित्रपट्टि मुटु अनि कलेजो, यो चाहिँ यो गिजाड होइन, यता भित्रपट्टि पित्त। अझ यसलाई अझ राम्रोसँग हेर्नको लागि बिचबाट काट्दिनु। यो पोस्टमार्टम गर्ने फरक फरक तरिका हुन्छ, तर मैले यसरी गर्छु है, बिचबाट यसरी चाहिँ र यसरी काट्दा चाहिँ भित्रको कुनै पार्ट्सहरूमा चाहिँ असर पर्नु भएन है। र त्यसपछि इयर स्याकहरू देखिएछ, यो चाहिँ इयर स्याक हो, यो इयर स्याकहरू हो होइन, जाली जस्तो त्यो पातलो।
खै सर, यता पनि फर्काउनु। जाली जस्तो।
कहिलेकाहीँ यो धमिलो हुन्छ है, त्यो धमिलो भएको राम्रो होइन। र चाहिँ यो मुटु हो
हजुर।
है, यो अलिक टाढा टाढा हुने है, यो मुटु हो। यो मुटुको चाहिँ यसलाई चाहिँ पेरिकार्डियम भन्छ।
पेरिकार्डियम।
यो बाहिरको जुन भाग यो लेयर छ यो पेरिकार्डियम हुन्छ। र हेर्ने यसमा अलिअलि हावा भरिएको देखिएछ होइन, अलि धमिलो छ। कहिलेकाहीँ यो भित्र पानी जम्मा भएको हुन्छ है, धमिलो धमिलो सेतो पानी है, सेतो पानी जम्मा भएको हुन्छ, जुन चाहिँ लिची हार्ट डिजिजमा त्यो चाहिँ देखिन्छ है।
यसलाई पनि काटेर हेर्नु सर।
लिचीको जस्तो पानी हुन्छ, लिचीको भित्र कस्तो सेतो हुन्छ नि त्यो बोक्रा खोलेपछि, र त्यस्तै यो पनि सेतो हुन्छ। त्यो भनेको लिची हार्ट डिजिज हो है। अनि कहिलेकाहीँ यसभित्र पानी हुन्छ, अरू पानी हुन्छ, त्यो चाहिँ र यसको इन्फ्लामेसन हुन्छ, त्यति बेला चाहिँ पेरिकार्डाइटिस भनेर भन्छ है। ल त्यसपछि यहाँबाट काट्ने,
पर्सेन्टमा हजुर दिएन क्या।
ल काट्ने, कुनै पार्ट्समा चाहिँ असर पर्नु भएन है। हामीले अहिले मुटु मात्रै छुट्याइन्छ। ल
के भन्छ?
यसको यहाँबाट यो प्रोभेन्ट्रिकुलस हुन्छ, यसलाई मात्रै काट्ने। अब तपाईँले सबै चाहिँ निकाल्न सक्नुहुन्छ यसरी। अब आज चाहिँ यो पार्ट्सहरूको बारेमा, यसको इन्टरनल पार्ट्सहरू के के हुन् त हामीले त्यो क्लासमा पढे अनुसार त्यो चाहिँ हेरिन्छ है।
के जान्दा के भयो जाने?
पहिला तलबाट हेर्दै हामी है। यो यसको भेन्ट हो होइन, यो बाहिरको भाग जुन यो देखियो यसको भेन्ट हो। यो ठुलो आन्द्रा हो, यहाँदेखि यहाँसम्मको यो ठुलो आन्द्रा हो। यसको चाहिँ हो, यो पार्ट चाहिँ रेक्टम हो है, रेक्टम हो। अझै ल हेर्नु हो, यो भाग छ नि जुन हो, यो चाहिँ के भनियो अरे अस्ति हामीले रेक्टम भन्दा पछि के आउँछ?
के अरे सर?
क्लोका हो। यो चाहिँ रिप्रोडक्टिभ सिस्टमको, युरिनरी सिस्टमको र डाइजेस्टिभ सिस्टमको साझा भाग हो। दिशा पनि यहीँ आउँछ, अन्डा पनि यहीँ आउँछ, पिसाब पनि यहीँ आउँछ है।
दुईटा भाग।
त्यसो भएर यो चाहिँ साझा पार्ट हो। त्यसपछि
किरा। जुका सर।
ल जुका जस्तो छ यो दिशा। अनि यसमा चाहिँ पिसाब पनि यहीँ आउँछ होइन, पिसाब पनि यहीँ आउँछ। त्यसो भएर कुखुराको सुलीमा चाहिँ युरिक एसिड भएको हुनाले, त्यो पिसाबाट युरिक एसिड आएको हुनाले सुली चाहिँ सेतो देखिन्छ। अनि त्यसपछि यो चाहिँ सिका, जुन अन्धथैली भनेर भनेको थियौँ हामीले
अन्त
है, यहाँबाट छुट्याउनु चाहिँ सुली बाहिरबाट देखिन्छ है।
त्यो दुईटाको मुख छैन नि सर?
मुख छैन। अब यसको काम चाहिँ रेसा पचाउने हो र कहिलेकाहीँ रातो छेरो भने त्यति बेला चाहिँ यसमा चाहिँ इन्फेक्सन भएको पनि हुनसक्छ। त्यो चाहिँ कक्सिडियोसिस हो, चिसोको कारणले हुन्छ। यसलाई चाहिँ हेर्न सकिन्छ, भित्र अलिअलि
चिसो पनि छ।
रातो देखिएछ है।
यसको हेमरेज छ कि छैन भनेर यो भित्र चाहिँ यसरी चाहिँ चिरेर, खासै हेमरेज त्यति देखिएको छैन है यसको। अब यो सिकल टन्सिल भन्ने पार्ट हो है, यहाँनिर यो डाँडो छ, यो चाहिँ सिकल टन्सिल भन्ने हो। यो पनि काटेर यहाँभित्र हेमरेज छ कि छैन यो पनि हेर्न सकिन्छ। त्यसपछि अब सानो आन्द्रा, यो सबै चाहिँ सानो आन्द्रा हो है। अनि यसको यो ड्युडेनम, सानो आन्द्राका तिनवटा पार्ट हुन्छन् होइन, ड्युडेनम, जेजुनम र इलियम।
ड्युडेनम, जेजुनम,
यी सबै यहाँ मैले सबै एकैचोटि गरेँ। यो चाहिँ ड्युडेनम हो, यो ड्युडेनम हो, यु आकारको हुन्छ भनेर भनेको थियौँ नि हामीले, र समानान्तर हुन्छ त्यो प्याङ्क्रियासँग।
पाउचालाई यु नै रहेछ।
यो भित्रको चाहिँ प्याङ्क्रियाज हो है,
प्यान्क्रियास।
कालो होइन, यो हेर्नु त झिल्ली जस्तो छ, यो प्याङ्क्रियाज हो है। यो चाहिँ रबरको मसालो हो, यो चाहिँ प्याङ्क्रियाज भयो। हेर्नु यसले चाहिँ के खाना पचाउने काम होइन यसको। त्यसपछि यो सँगै जोडिएको के छ, यो सँगै जोडिएको कलेजो, लिभर भयो, अनि मुटु भयो। यो चाहिँ
के भएर अरे?
पित्त थैली है, पित्त थैली भयो। यहाँनिर बाइल डक्टहरू हुन्छ। अनि त्यसपछि अब हामीले चाहिँ यो ग्रन्थीयुक्त पेट भनेर भन्यौँ नि, ग्रन्थीयुक्त पेट भनेको चाहिँ यही हो, प्रोभेन्टिकुलस है, यो चाहिँ हो। अब यहाँबाट चाहिँ चिरेर हेर्नुहुन्छ है।
चिर्ने त्यसलाई
अनि यो डल्लो के हो, जाँतो, जसलाई चाहिँ गिजार्ड
गिजार्ड।
गिटार भनिन्छ।
गिजार्ड भनिन्छ पाउता है।
अनि यसलाई के भने सर, त्यो तपाईँले जुन गर्नुभएको छ त्यो माथिको भागलाई, यसलाई
यो चाहिँ यो ग्रन्थीयुक्त पेट, जसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ प्रोभेन्टिकुलस भनेर
प्रोभेन्टिकुलस हो,
प्रोभेन्टिकुलस गिजार्ड।
गिजार्ड साइटुलो
ल यो जाँतो कस्तो हुँदो रहेछ हेरौँ है।
त्यहाँभित्र ढुङ्गा ढुङ्गा हुन्छ है।
ल हेर्नु,
अँ त नि ढुङ्गा हुन्छ नि के
ल यसले के के खाछ भनेको के के, ल दर्शन ढुङ्गा त टन्नै खाएछ कृष्ण है।
किरा परेछ छैन?
कसले?
ए दर्शन ढुङ्गा, रबर पनि खाएछ।
ए लबर पनि खाएछ,
अब यो अलिकति दाना दिने ठाउँ फोहोर पनि रहेछ है तपाईँको, यो रबर खाएछ।
लबर खाएर मरेको होला।
अनि दर्शन ढुङ्गा प्रशस्तै खाएछ। यो छोडेर पाल्ने खालको कुखुरा रहेछ होइन, छोडेर पाल्नुहुन्थ्यो। ल
त्यो
छैन।
लोकलै हो नि।
बढी खायो,
ढुङ्गै मात्रै रहेछ।
बढी दर्शन ढुङ्गा। अरू के के खाएछ, कपालहरू खाएछ है।
ए त्योहरू मरेको होला, त्यो
ल हेर्नु,
एउटा पो यसरी मैले 10वटा त 10वटै कसरी हुन्छ नि।
सबैले खायो होला जस्तो रहेछ।
एउटालाई रोग लाग्यो सर्यो
सरी उयो के हो नि,
एउटाले खायो, मैले नि खाइदिएँ, त्यही त हुन्छ नि।
माटोहरू सबै
एउटाले कपाल खाइदियो, सबले कपाल खाइदियो अनि स्वाद भएन। त्यो डिसिप्लिन सिकाउनु पर्छ कि त जस्तै कुखुराहरू।
दर्शन ढुङ्गा चाहिँ। ल यसको चाहिँ प्रोभेन्टिकुलसमा, ल हेर्नु, प्रोभेन्टिकुलसमा
म त खान्न।
रहेछ।
रक्तस्राव छ, घाउ छ है, यो इन्फेक्सन छ।
हो,
ए घाउ भएछ भाइ।
ल हेर्नु, यस्तो रातो हुँदैन है।
के
त्यस्तो खानेकुराहरू खायो नि त त्यसले, त्यहीँबाट गएको होइन सर, माथिबाटै।
हो यो पोइजनहरू भयो।
त्यसलाई उस भयो होला के त्यो खाँदाखेरि अनि
ल खासै लिभर
यो सर, यो गिजार्डमा एउटैबाट जाने अनि आउट पनि एकै ठाउँ एकैबाट हुन्छ कि फरक हुन्छ है?
होइन,
खोइ मन्त्री
यहाँबाट जान्छ होइन, यो एसोफ्यागस यो, अनि त्यसपछि कप, कप पछि प्रोभेन्टिकुलस, प्रोभेन्टिकुलस पछि गिजार्ड हो नि, यहाँबाट जान्छ, यताबाट निस्किन्छ।
हजुर हजुर हजुर। ए ए ए ए
आन्द्राबाट
केलाई त पुरा टक्क
अँ,
यी सानो आन्द्रा है, यताबाट यहाँ यसको यहाँ प्वाल छ, यहाँनिर प्वाल छ, यहाँबाट चाहिँ
यसले चाहिँ पिसेर चाहिँ एकदम उ बनायो, पचाएर।
पिसेर धुलो बनाएर यहाँबाट जान्छ,
त्यहाँबाट जाँदो रहेछ। पल्छ सर त्यहाँ?
अनि सानो आन्द्रामा जान्छ है,
ए रहेछ त है।
अनि ड्युडेनममा जान्छ।
अँ,
अब ल दिने होइन
ड्युडेनमबाट पनि जान्छ। यसमा पनि इन्फेक्सन छ, ड्युडेनममा पनि।
पित्त थैली पनि शून्य छ के सर यसको त?
हजुर, पित्त थैली पनि।
कति ठुलो छ है पित्त थैली पनि।
ए यत्रो है,
अब त्यसपछि अब यी पार्टहरू है, अब हामी अरू चाहिँ एसोफ्यागसहरू यहाँबाट हेर्छौँ।
हजुर, पित्त थैली पनि ठुलो छ है सर।
पर्छ
मरिभएको भएर होला।
बसेर
अब यहाँबाट चिर्दैन।
पेट
क्यामराम्यानहरू पछि हुन्छ।
स्टोरेज फुल भयो क्या, थाहा छैन, स्टोरेज फुल भयो।
यो क्रप च्यातियो है।
के रे सर?
ल अब यहाँबाट हेर्नु।
अन्डा नि रहेछ।
ल हो, यो चाहिँ श्वास नली हो है,
सेतो सानो
यसले 9 10वटा नौवटा
यो ट्र्याकिया भनेर भनिन्छ यसलाई।
अन्डा
खाइसक्यो।
यो चाहिँ श्वास नली हो।
त्यो होइन कि ऊ हेर न, दुइटा अन्डा खा भनेर।
अब यो भोजन नली हो है, यो भोजन नली हो है।
ढालेको अन्डा कि
यो कैँची मैले जुन छिराएँ, श्वास र भोजन नली एकै ठाउँमा हुन्छ। यो चाहिँ यो झिल्लीले मात्रै छुट्याएको हुन्छ है। हो ल, यो अहिले हामीले यो छुट्याएको चाहिँ
सास प्रश्वास नली
श्वास नली, यसलाई चाहिँ ट्र्याकिया भनेर भनिन्छ है।
ट्र्याकिया।
ट्र्याकिया यो श्वास नली हो।
ट्रेकिया
यसैबाट सास फेर्ने, यसले श्वास आदान प्रदान हुने है। अब
सोसल मिडियामा भाइरल गराउने हो किस्नेको
डकुमेन्ट्रीमा हाल्ने हो कि
होइन क्या, किस्नेको कुखुरा भनेर।
ल हो, यो चाहिँ यो जुन देखियो भोजन नलीबाट आएको, यो चाहिँ क्रप हो। हेर्नु त, दाना, यसले खाएको दाना चाहिँ आयो होइन। यो चाहिँ गोजेरो भनेर भनिन्छ है हामीले, गोजेरो।
हजुर हजुर
गोजेरो भनेको यही हो, जुन अहिले हामीले दाना फालियो नि,
खोइ सर, हामीतिर नि।
हजुर, पेट हो त्यो।
हो यो गोजेरो। पहिला सुरुमा चाहिँ खाएको खाना अथवा दाना भोजन नली हुँदै यो गोजेरोसम्म पुग्छ।
जुगा परेछ त्यो।
यसले चाहिँ यहाँ सञ्चय गर्छ र आफूले आवश्यकता अनुसार यसले चाहिँ पछि चाहिँ ग्रन्थीयुक्त पेट अनि गिजाड अनि सानो आन्द्रा हुँदै चाहिँ यसले डाइजेस्ट गर्छ। करिब करिब यसले 3 घन्टामा चाहिँ आफूले खाएको दाना चाहिँ डाइजेस्ट हुन्छ है, एकदम छोटो समयमा।
जसलाई गाँड भनिन्छ।
हो, यो चाहिँ क्रप हो है।
जुका परेको किन हो?
ल, अनि त्यसपछि श्वास नलीको यहाँनिर आएपछि दुईटा हाँगाहरू देखियो नि।
बसेर गर्नु।
हो, यो दुईटा हाँगाहरू भनेको चाहिँ ब्रोङ्काई भनेर भन्छ है। यो ब्रोङ्काइटिस हुँदाखेरि एउटा रोग हुन्छ, भाइरल रोग। त्यति बेला यहाँ चाहिँ चिज जस्तो पदार्थहरू जमेर यसले चाहिँ सास फेर्न दिँदैन, अनि त्यसै बेला सास फेर्न नसकेर यो मर्छ है।
मोटा
त्यसपछि यो किडनीहरू है, तल किडनी मृगौला
कितनी
अन्डा होइन,
अन्डा त त्यो
अलि अगाडि आइसक्यो
अन्डाहरू सर होइन नि।
होइन, किडनीहरू यो पनि भएछ किडनी।
अनि कताबाट टिप्छ त?
यो चाहिँ लङ्स हो, यो लङ्स हो, यो चाहिँ छुट्याउन सकिन्छ
बसेर गर्नुहोस् त सर, सबै क्लियरसँग देख्नुपर्छ।
है। यो लङ्स हो है।
सरलाई एउटा कुर्सी लिएर आउनु पर्ने।
ल, यो चाहिँ यसको लङ्स हो, फोक्सो है।
बिग्रिरहेको क्या।
ल
अनि अगाडि आउनु न, अझ अगाडि आउनु न,
ल हेर्नु, यो फोक्सो है।
बोल्छ बोल्दैन।
अब यसमा चाहिँ के छ त्यस्तो समस्याहरू केही छ भने यसरी हामीले चाहिँ ठाडो, यसरी ठाडो चिरेर पनि हेर्न सकिन्छ।
यो नभुतले गर्दा नि फोहोर हुने रहेछ।
हो, यसरी चाहिँ यहाँबाट यसरी चिरेर पनि हेर्न सकिन्छ है। यसमा पनि हेर्नु त कस्तो
खराबी रहेछ है। यो त उ भएको भएर नि होला कि।
लामो समय भएर पनि हुन्छ।
हेर्नु भयो।
पुरा माइक्रोफोनमा राखेर पनि हेर्नु
अहिले तपाईँहरूले सबै कुरो पढ्नु भएको छैन। यहाँ चाहिँ इन्फेक्सन भयो भने कुन औषधि खुवाउने, यो के गर्ने भन्ने कुरो चाहिँ पछि पढ्नुहुन्छ है। त्यति बेला पढेपछि प्र्याक्टिकल गर्न पनि सजिलो हुन्छ। अहिले चाहिँ तपाईँले पार्ट्सहरूको बारेमा, इन्टरनल पार्ट्सहरूको बारेमा चाहिँ चिनिराख्नु होला। चुचो भयो, अनि यहाँ पछि जिब्रो भयो है, अनि यो भोजन नली यही हो। भोजन नली पछि गएर चाहिँ यो गोजेरो, गोजेरो भनेर भनिन्छ क्रप है, यो क्रप हो।
गोदेरो
अनि यहाँबाट फेरि चाहिँ ग्रन्थीयुक्त पेट यतापट्टि छ। त्यसपछि सुरु हुन्छ क्रप पछिको पार्ट है। क्रप पछिको पार्ट यो ग्रन्थीयुक्त पेट हो, जसलाई चाहिँ प्रोभेन्टिकुलस भनिन्छ। अनि त्यसपछि यो अघि हामीले चिरेको यो गिजाड हो। अनि यसबाट खाना पेलिँदै पिनिँदै मसिनो बनाएपछि यसले चाहिँ कहाँ पठाउँछ? ड्युडेनममा, सानो आन्द्राको ड्युडेनम भन्ने भागमा, यहाँ होइन, यो ड्युडेनममा आयो है।
यो भनेको ड्युडेनम हो यो पार्ट। अनि यसभित्रको यी जुन समानान्तर भएर गएको छ यो चाहिँ प्याङ्क्रियाज भन्ने हो है। अनि त्यसपछि सानो आन्द्राको अर्को सेकेन्ड पार्ट जेजुनम सुरु हुन्छ। अनि इलियम भयो, यहाँसम्म इलियम पार्ट हो। अनि त्यसपछि यो ठुलो आन्द्रा सुरु हुन्छ। ठुलो आन्द्राको पहिलो भाग भनेको चाहिँ सिकम हो। अनि कोलोन, कोलोन पछि रेक्टम, रेक्टम पछि क्लोका, यो क्लोका, क्लोका पछि भेन्ट, जुन बाहिर देखिएको भाग हो यो चाहिँ भेन्ट हो है। र यसको अर्को हेर्ने भनेको हजुर, अर्को हेर्ने भनेको वर्षा भन्ने हुन्छ यसमा। वर्षा,
वर्ष कि वर्ष
वर्षा जसले चाहिँ इम्युनिटी पावरहरू गेन गर्ने, त्यो रोग प्रतिरोधात्मक क्षमता बनाउने काम गर्छ यसले होइन। त्यो गम्बारो हुँदाखेरि वर्षा फुलेको हुन्छ, यसमा रक्तस्रावहरू हुन्छ है। र यहाँनिर एउटा सानो डल्लो हुन्छ, यसको मैले यसलाई काट्दैछु है। हो, यो चाहिँ वर्षा हो है, सानो रहेछ, यो चाहिँ वर्षा हो।
वास्तवमा के रोग देखिएछ?
होइन, वर्षा भनेको छुट्टै हो, दिशा र पिसाब छिर्ने भनेको चाहिँ यहाँ माथि देख्नुभयो नि, यो माथिको हो, योभन्दा तल हुन्छ है, तल चाहिँ वर्षा हुन्छ है।
थाहा पायो? अहिले सोधौँला लास्ट।
दिशा र पिसाब छुट्टिने ठाउँबाट तल चाहिँ वर्षा हुन्छ, जसले चाहिँ इम्युनिटी पावर बढाउने काम गर्छ। र यसमा चाहिँ गम्बारो हुँदाखेरि यसमा चाहिँ हेमोरेज हुन्छ, रक्तस्राव हुन्छ, अनि यसभित्र चाहिँ सेतो चिज जस्ता पदार्थहरू जम्मा भएको हुन्छ है। त्यति बेला हामीले गम्बारो भएको नभएको डायग्नोसिस गर्न वर्षा पनि हेरिन्छ। र छातीको मांसपेशीहरू यहाँ चाहिँ हेमोरेजहरू छ भने, फिलाकोमा हेमोरेज छ भने त्यति बेला यो चाहिँ हेरिन्छ है। ल, अरू सोध्नुपर्ने केही छ?
अनि यसमा के रोग देखा परेन सर?
पार्ट्सहरू जान्नुपर्ने जान्नु भयो। पछि क्रप भयो है, गोजेरो भनिन्छ। अनि क्रप पछि प्रोभेन्टिकुलस आयो है, प्रोभेन्टिकुलस भनेको ग्रन्थीयुक्त पेट। त्यसपछि गिजाड, जाँतो है, पाङ्रो, घुसौटी जे भने पनि भयो। अनि त्यसपछि जाँतो पछि सुरु भयो ड्युडेनम, ड्युडेनम, जेजुनम, इलियम, त्यसपछि सिका है, ल प्रोभेन्टिकुलस, गिजाड, यो कलेजो, पित्त, यो चाहिँ ड्युडेनम, यो चाहिँ मुटु हो है, मुटु फोक्सो अघि पनि हेरियो।
जोडेन।
अनि ड्युडेनम, जेजुनम, इलियम यो पार्ट भयो। त्यसपछि यो सिकम, दुईटा अन्धो थैली अथवा अन्धो आन्द्रा भनेर भनिन्थ्यो हामीले। यो चाहिँ सिकम, कोलोन, रेक्टम है। रेक्टम भनेको साझा भाग हो, त्यो साझा भागभन्दा अगाडिको, अनि त्यो चाहिँ साझा भाग भनेको क्लोका, क्लोका पछि भेन्ट है। ल, यिनै पार्ट्सहरू हुन्। हेर्दाखेरि चिर्ने तरिका यही हो है। कुनै।